के चाहियो तँलाई? बिस्कुट चाहियो? मैले एउटा बिस्कुट किनेर ल्याइसकेँ, बिस्कुट किनेर ल्याइसकेँ। फुरुङ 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 फुरुङ। ए ए ए, यसको मुख यहाँनिर रसाइसक्यो। यहाँ मेरो लुगा फोहोर भयो सबै। ल पाक पाक एकछिन ज्ञानी भएर बस, नत्र पाउँदैनस् फेरि। लुगा फोहोर बनाइदिइ गयो भयो त। अब साथीहरू, अर्को एउटा दुःखको कुरा चाहिँ यहाँ के भएछ भनेदेखि, पख भने एकछिन, यस्तो दामी सल्लाहको जङ्गलको रुख थियो यहाँनिर चाहिँ है, पानी हुरी बतासले चाहिँ सबै रुख ढलेछ, धेरै रुख ढलेछ। हेर्नु न, ल यस्तो धेरै रुख ढलेछ यहाँ। ल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, लगभग 15-20वटै रुख ढलेछ साथीहरू। यस्तो हावाहुरी आएछ कि सत्यानाशै भएछ नि। मलाई फेरि यो रुख बिरुवा ढलेको, काटेको, मासेको देखेर चाहिँ एकदमै रिस उठ्छ, एकदम माया लागेर आउँछ है। नेचर लभर भएर होला। ल हेर्नु नि साथीहरू, ल टन्नै ढलेछ क्या यहाँ, झन् एकै ठाउँमा कति धेरैवटा ढलेछ कि, पुरै खुल्लै भएछ यहाँ त है। अनि यता पनि बिचबिचमा ढल्या छ। कस्तो दामी सानो चुटुक्क साइडमा, त्यहाँ साइडमा रोड छ होइन साथीहरू, अनि यो रोडको यतापट्टि साइडमा कस्तो दामी जङ्गल थियो क्या, यहाँ पनि ढलेछ डाङडुङ सल्लाहको रुख जति पातलो भएछ अब त। ल हेर्नु न, यता यस्तो दामी छ होइन है, त्यहाँ आएर गडाङगुडुङ ढलेछ सबै। कुचे ल यता पनि ढलेछ दुई तिनवटा। ल यसो तँलाई अब म यहाँ बसेर बिस्कुट दिन्छु। फाइनल्ली माथिबाट पछाउँदै पछाउँदै अब तेरो बिस्कुट खानु पाला आयो है। अब यसलाई म यहाँ बिस्कुट दिन्छु। ल बिस्तारै खा, हातै खाला फेरि। ल साथीहरू, यो चाहिँ हल्का सानो थियो क्या मैले अस्ति देख्दाखेरि, अहिले चाहिँ हल्का ठुलो भएछ। यहाँ अरू थुप्रो कुकुरहरू छ होइन, ग्रुपै सानो, तर यो चाहिँ सबै क्लोज छ क्या, यो एकदम मिल्छ मसँग। तर पानी परेको बेलामा पनि आएर जिउमा उफ्रिदिन्छ र पो त लुगा फोहोर भइदिन्छ, त्यो चाहिँ अलिकति घाटा छ होइन।